नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
रिस अनि डाहको ठाउँ यो संसारमा पहिले जति थियो त्यो भन्दा पनि धेरै अहिले भइसकेको छ। मान्छे पछि रिस, मान्छे पछि ईर्ष्या, मान्छे पछि डाहको भाव आजकल धेरै नै देखा पर्न थालिसकेको छ। आफूले जस्तो सुकै गरौँ तर आफूभन्दा अगाडि मान्छे पुग्नु हुँदै हुँदैन। यो समाजको तितो सत्य नै यही छ। छिमेकी छिमेकीमा यस्तो हुनु नौलो कुरा त होइन, तर त्यस्तो नभइदिएको भए नै जाति हुने। अझ आफ्नै घरका मान्छेसँग यस्तो रिस अनि ईर्ष्या भइदियो भने त झन के होला त। त्यस्तै घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 445 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम सुबेन। आज म तपाईहरूलाई मेरो परिवारले भोगेको एउटा डर लाग्दो घटना सुनाउन जाँदैछु। यो धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेलाको हो जब म मात्रै 6 कक्षामा पढ्दथेँ। सानै थिएँ म। अहिले त म ब्याचलर्स गर्दैछु। मेरो बुबाको आमा अर्थात् मेरो हजुरआमाको मृत्यु बुबा 5 वर्ष हुनुभएको बेला भएको थियो। त्यसपछि हजुरबुबाले अर्को बिहे गर्नुभयो। मेरो बुबाको सौतेनी आमाको एकजना छोरा अनि एकजना छोरी हुनुहुन्छ। बुबाको सौतेनी आमा अर्थात् हजुरबुबाले दोस्रो पटक बिहे गर्नु भएको उहाँको श्रीमती त्यस सौतेनी हजुरआमा भने साह्रै नै डाढी स्वभावकी। आफूलाई मात्र राम्रो होस्, आफूले मात्रै खान पाऊँ, आफूले मात्रै लगाउन पाऊँ, जे होस् आफ्नो लागि मात्रै होस्, अरूको लागि केही पनि नहोस्। यस्ती मेरो बुबाको परिवारलाई पनि देखि नसहने, सधैँ सरापी मात्रै रहने। कुरा चाहिँ बुबाले हामी बस्नको लागि घर बनाउनु हुँदै गरेको बेलाको हो। बुबाले धेरै दुःख गरी गरी पैसा जोगो गरी गरी आफै जग्गा किनिवरी आफ्नै हिसाबले घर बनाउँदै हुनुहुन्थ्यो। अरू बेला सानो तिनो कुरामा त बुबाको सौतेनी आमा अर्थात् सौतेनी हजुरआमालाई चित्त नबुझ्ने, अझ झन त्यसरी आफ्नै हिसाबले अरूको राय सल्लाह केही पनि नलिएरै बुबाले घर बनाउँदै गर्नुभएको कुरा त सौतेनी हजुरआमालाई पटक्कै मन परेको नै थिएन। उही बन्दै गरेको घर छेउमा भने एउटा जस्ताले बारी टहरो बनाई त्यता नै बुबा अनि आमा कुरुवा बस्नुहुन्थ्यो। त्यसरी टहरोमै राति सुती सुती कुरी कुरी निकै महिनासम्म बसी घर पनि अन्तत बनी छाड्यो। नयाँ घर बनिसकेपछि भने बुबा र आमा साह्रै खुसी हुनुभएको थियो। त्यसपछि त बुबा पनि आफ्नो बा र आमा अर्थात् आफ्नो बुबा र आफ्नी सौतेनी आमा उहाँहरूदेखि भिन्न भएर उही नयाँ घरमा सर्नुभयो। त्यो हाम्रो नयाँ घरमा सरेको एक महिनापछि त एक्कासी के भयो के, म अनि आमा साह्रै धेरै बिरामी पर्न थाल्यौँ। साधारण हिसाबको बिरामी होइन कि जिउ नै सिरिङ्ग पारिदिने खालको भएका थियौँ। म भन्दा धेरै चाहिँ आमा त्यस्तो हुनुभयो। बोल्दा बोल्दै अर्कै कुरा गरिदिने, टोलाइरहने अनि सबैभन्दा डर लाग्दो त कहिले केटाको आवाजमा कराउने बोल्ने त कहिले अरू नै केटीको आवाजमा झैँ, कहिले एउटा लवजमा बोल्ने त कहिले अर्कै लवजमा। मानौ कि मेरी आमा आमा नभई भिन्ना भिन्नै मान्छेहरू होस्। आमा भित्र भई बोल्दैछन् अरू मान्छे जस्तै। म आफै पनि टोलाइरहने, यताउता हेरिरहने, कहाँ छु के गर्दैछु यस्तो केही पत्तै नहुने यस्तो खालको भएको थिएँ। अस्पतालमा लगिँदा पनि शारीरिक रोग न मलाई देखियो न मेरी आमालाई नै। मानसिक हिसाबले पनि हेरियो तर अस्पताल जाउन्जेल सबै ठिक। घर फर्किएपछि भने फेरि उस्तै, बाहिर हुँदा ठिक भएको जस्तो तर घरमा आउन पाएको छैन। आमा अर्कै मान्छे झैँ के के बोलिरहने, अनौठो बोलीमा बडबडाइरहने, म चाहिँ उस्तै टोलाइरहने। त्यस्तो क्रम भने 2 हप्ता जति चलि नै रह्यो। त्यसपछि बुबा भने अब त कुनै जान्ने मान्छेलाई नै देखाउनु पर्छ जस्तो छ भनी देखाउनतिर लागि पर्नुभयो। यता उता बुझेपछि एउटा जान्ने कहाँ मलाई अनि आमालाई लिई बुबाले जानुभयो भनी।
त्यस जान्नेले हेर्दै गएपछि यी आमा छोरालाई नै आत्माले सताएको रहेछ, विशेष गरी आमा चाहिनीलाई। एउटा दुईटा आत्मा होइन, घरे कुन त घरे कुन, यसरी धेरै आत्माहरूले उहाँको जिउभित्र बास गर्ने गरेको रहेछ पो भन्यो। झारफुक गरी घर फर्कदा आमा निदाको निदाई हुनुभएको थियो। मलाई पनि अलि चङ्गा भएको हो कि जस्तो लाग्दै थियो। आमा बिउजिनु भएपछि 2 दिनसम्म त न उहाँलाई न मलाई, हामी दुवैजनालाई केही भएन। आमा पनि चङ्गा हुनुभएको झैँ ठिकै हुनुभयो। तर त्यसपछि फेरि उस्तै आत्मा चढिरहने, आमा आमा नै नहुने, म आफै पनि के भयो कता छु केही अत्तो पत्तो नै नहुने, त्यस्तो हुन फेरि थालिहाल्यो। बुबा भने फेरि उस्तै गरी भौतारिँदै त्यो जान्नेले ठिक पारेन, कसले पार्छ होला अब भनेर आत्तिँदै अरू जान्नेहरूलाई खोजी नै रहन थाल्नुभयो। यहाँसम्म कि बुबा भारतसम्म पनि पुग्नुभयो। तर जति नै जानालाई देखाउँदा पनि न आमालाई न मलाई, हामीलाई खासै ठिकै नहुने। मलाई त आमाको दाँजोमा त्यस्तो खासै केही नभएको झैँ थियो। आमालाई त के हो के हो, जति देखाउँदा पनि फरकै परेन। त्यसपछि बुबाले आफ्नो सौतेनी दिदी अर्थात् उही उहाँको सौतेनी आमाको छोरीलाई फोन गरी कुनै जान्ने छ तपाईँले चिन्नु भएको वा थाहा पाउनु भएको भनी सोध्नुभयो। उहाँले पनि उहाँको घर नजिकैतिर कोही रहेको कुरा गर्नुभयो अनि बुबाले पनि आमा र मलाई लिई उतैतिर जानुभयो। लगिएको जान्ने कहाँ पुगी आमा र मलाई एउटा चकटीमा बसालियो। जान्नेले घरि मलाई अनि घरि आमालाई त्यसरी झन्डै 2 मिनटसम्म हेरि नै रहे। ती जान्नेले हामीसँग खासै केही कुरा नै गरेनन्। हामीलाई एकैछिन हेरिरहेपछि सिधै हामीलाई धूप अनि बत्ती दिए अनि बाल्न लगाए। ती जान्नेले हामीलाई यसरी हेरिरहेका थिए कि मानौ उनलाई केही कुराको थाहा होस् तर भन्न डराइरहेको होस्। एकैछिन त्यता बस्न पाएको छैन, त्यो जान्ने त ल जानुहोस् म सक्दैन केही गर्न पो भन्न थाले। मेरी आमा त त्यो सुन्नु हुने बित्तिकै बेसरी हाँस्न थालिहाल्नुभयो। त्यति बेला मलाई चाहिँ होस थियो। आमा हाँस्नु भएको तरिकाले म आफैलाई डर लाग्न थाल्यो। आमा अनि म बिरामी भएदेखि आमा चाहिँ सधैँ म मर्छु तिमीहरूलाई पनि मार्छु भनिरहनुहुन्थ्यो। मेरो बुबाले आमालाई त्यस्तो नभन न बुढी भन्नुहुँदा म तेरो बुढी होइन भनिरहनुहुन्थ्यो। त्यसैले मलाई भन्दा धेरै समस्या आमालाई थियो। कतिखेर आमालाई के भइदिने भन्नै नसकिने। बुबाले भने हार मान्नु भएको थिएन। जतिसुकै ठाउँमा देखाउनु परोस् म देखाउँछु भनेर हामीलाई अनेकौं धामी झाँक्री कहाँ लिएर बुबाले जानुभयो। सबैले धेरै आत्मा घुमिरहेको देखिन्छ मात्रै भन्थे, तर सटिक उपचार कसैले गर्न सक्दैन थिए। ती जान्नेहरूलाई देखाउँदा देखाउँदा बुबाको पैसा धेरै नै सकिसकेको थियो। त्यसैले मेरो बुबा साह्रै रोइ बस्नुहुन्थ्यो। मैले मेरी बुढी अनि छोरालाई गुमाउने भएँ भनेर पिर लिइरहनुहुन्थ्यो। म पनि बिरामी भए तापनि म आफैलाई आमाको पिर थियो, किनभने म टोलाएको जस्तो झुम्म भएको जस्तो हुन्थे मात्रै, तर आमा त अर्कै मान्छे हुनुहुन्थ्यो, घरिको त घरिको। मलाई पनि आमालाई देखेर साह्रै चिन्ता लाग्थ्यो। मेरो बुबा पनि मानसिक रूपमा बिरामी पर्नु हुने डर हाम्रो इष्टमित्रहरूलाई पनि थियो। मेरो बुबाको मामाले बुबालाई साह्रै माया गर्नुहुन्थ्यो। त्यसैले उहाँले एक रात बुबालाई फोन गरी एउटा जान्नेको बारेमा भन्नुभयो, त्यो जान्ने मेरो मिल्ने साथी हो, यसले पक्कै मद्दत गर्छ भनेर। बुबालाई भने अब कुनै जान्नेहरूकोमा पनि भर पर्नै मन थिएन, तर पनि यत्तिकालाई त देखाइसके, मामाले भन्नुभएकोमा पनि देखाउँछु भनेर हुन्छ भनिदिनु भयो। र मामाले त्यो जान्नेको दिनुभएको फोन नम्बरमा बुबाले फोन लगाइहाल्नुभयो। त्यो जान्नेले पनि बिरामी आमा छोराको जन्ममिति अनि न्वारानको नाम यस्तै केही प्रश्नहरू सोधे मात्रै र सोधिएको प्रश्नहरूको उत्तर बुबाले दिनुभएपछि भोलि यही समयमा म तपाईँको परिवारलाई ठिक पारिदिन्छु, भोलिबाट उपचार सुरु हुन्छ भन्नुभयो। अरू जान्नेहरूले त घरै बोलाएर कि पूजा गर्ने झारफुक गर्ने कोठा झैँमा बोलाएर कसैले बोका माग्थे, कसैले कुखुरा, कसैले पैसा त कसैले यसो यसो गर भनेर पैसा खर्च गर्न लगाउँथे। खर्च त सबैकोमा हुन्थ्यो हुन्थ्यो, तर मामाले भन्नुभएको त्यस जान्नेले त केवल जन्ममिति, न्वारनको नाम, यताउति प्रश्नहरू मात्रै सोधे, यति भए पुग्छ भनी कुरा टारिदिए।
एक हप्ताभित्र निको हुन्छ अनि जटिल कुरो के हो, के कारणले भएको हो भनेर पनि थाहा पाउनुहुन्छ भनेर उहाँले फोनमै भन्नुभयो। त्यसैले बुबालाई यो पनि त्यस्तै कोही फटाहा मात्रै रहेछ झैँ लागिरहेको थियो। त्यसैले पनि त्यो जान्ने भनिएको मान्छेको कुरामा बुबाले त्यस्तो केही वास्ता नै गर्नु भएन। आमा भने हरेक दिउँसो बेसरी हाँस्नुहुन्थ्यो अनि राति पनि उस्तै गरी हाँसिरहनुहुन्थ्यो। घरि आँखा घुमाएर सेतै पार्नुहुन्थ्यो त घरि मुख आ पारिरहनुहुन्थ्यो। तर फोन गरी कुरा भएको त्यो जान्नेले भनेको एक हप्ताको पहिलो दिनदेखि नै म आफैलाई हलुका महसुस हुन थाल्यो। दोस्रो दिनदेखि त आमा शान्त भई बस्न थाल्नुभयो। तेस्रो दिनदेखि त आमा झन्डै झन्डै बोल्दै नबोली कराउँदै नकराई त्यसरी पो दिन कटाउन थाल्नुभयो। अनि चौथो दिन त आमा मलाई खोज्न थाल्नुभयो। अर्थात् आमाको होस बिस्तारै राम्ररी आउन थालेको जस्तो हुन थाल्यो। आमालाई देखेर मलाई पनि खुसी लाग्यो। नभन्दै एक हप्ता हुन्जेल आमा पुरै ठिक भइसक्नु भएको थियो। त्यो जान्नेले जसरी एक हप्तामा ठिक हुन्छ भनेको थियो त्यस्तै नै भयो। त्यसपछि मेरो बुबा साह्रै खुसी भएर त्यो जान्नेलाई फोन गरेर भेट्ने इच्छा गर्नुभयो। तर व्यस्तताको कारण भेट्न नसक्ने भनी उत्तर जान्नेले दिए। अनि तपाईँलाई म पैसा कति दिउँ भनी बुबाले जान्नेलाई सोध्नुहुँदा ती जान्नेले त मलाई पैसा चाहिँदैन, तपाईँको मामा मेरो राम्रो साथी हो, भान्जालाई मद्दत गरिदिएको ठान्नुहोस् भन्नुभयो। अनि त्यस जान्नेले बुबालाई तपाईँ भर्खर भर्खर घर बनाएर सर्नु भएको रहेछ है भनी सोध्नुभयो। बुबाले पनि हो भनी उत्तर दिनु भएपछि जान्नेले अब आमा र मलाई त्यस्तो भएको कारण भन्न थाले। जान्नेले भने कि उही नयाँ घर बन्दै गर्दा घरको माटो कसैले लिएर माटोलाई पुरै कालो जादुले फुकिदिएर उही माटो कुनै कालो झोलामा राखी झोलामा कुनै जनावरको हड्डी समेत हालिदिएर सोही घरमै गाडिदिएको रहेछ। त्यसैले त्यो फ्याँके मात्रै पुरै जरैदेखि समस्या हट्छ, नत्र हप्ता दिनपछि फेरि उही समस्या आइपर्छ भनी जान्नेले बुबालाई भने। बुबाले त्यो कुरा सुन्नु भएपछि हुन्छ म हेर्छु भनी सोही कुरा साधारण भइसक्नु भएकी आमालाई सुनाउनु भयो। आमाले पनि झसङ्ग भई एउटा घटना पो सुनाउनु भयो जुन उहाँले कसैलाई पनि सुनाउनु भएको थिएन। सुनाउनु पर्ला जस्तो उहाँलाई नलागेर उहाँले नसुनाउनु भएको रहेछ। घटना के रहेछ भने त्यो हाम्रो नयाँ घर बन्दै गर्दा मेरो आमा अनि बुबा टहरोमा बसी बन्दै गरेको घर कुर्दै गर्दाको बेलाको कुरा। एउटा राति चाहिँ बुबा काम विशेष बाहिर जान परेकोले त्यो कुरुवा टहरोमा आमा मात्रै सुतिरहनु भएको थियो। लगभग बिहानको 4 बजेतिर टहरोभित्र सुतिरहनु भएकी आमाले बन्दै गरेको त्यो हाम्रो घरमा कोही यताउता हिँड्दै गरेको, केही गर्दै गरेको झैँ सुन्नु भएको रहेछ। अनि को होला, चोर पो आयो कि घर बनाउने सामान चोर्न भनेर आमा बाहिर आई हेर्नुहुँदा उहाँले त कोही बुढी मान्छे पो यताउता केही गरिरहेको जस्तो देख्नु भएको रहेछ। लौ को हो यो भनेर निहालेर आमाले हेर्नुहुँदा सासुआमा हो कि हो कि जस्तो लागेछ। अर्थात् त्यस सौतेनी हजुरआमा झैँ आमाले देख्नु भएछ। होइन यति राति के गर्दै हो, त्यो पनि यस्तो बन्दै गरेको घरमा, कता अल्झिएर लडिएला बुढी मान्छे, के भएको हो सोध्नु पर्यो भनेर सोध्न लाग्दा त त्यस सौतेनी हजुरआमा त बुबाहरूको बन्दै गरेको त्यो घरको भुइँतिर केही गर्दै एउटा प्लास्टिकको झोलामा केही हाल्दै गरेको झैँ पो आमाले देख्नु भएछ। त्यति बेला बत्तीको व्यवस्था त्यो बनाउँदै गरिएको घरमा थिएन। घर अझै बन्न धेरै नै बाँकी थियो। डाहा गर्ने सासुआमा छिन्, के पो गर्न लागिन् भनेर टहरोबाट आमा बाहिर आउनु भई को हो त्यता भनी मान्छे नचिनेको जस्तो गरी आमाले सोध्नुहुँदा त्यो तलतिर केही गर्दै हुनुभएको सौतेनी हजुरआमा पनि आफूलाई चिनेको छैन भनेरै त होला मुख हत्तर पत्तर आफ्नो कपडाले बेरिहाली जुरुक्क उठेर त्यताबाट दौडिएर बाहिर गइहाल्नु भएछ। आमा पनि पछि पछि लागिहाल्नुभयो। आमा अनि अगाडि नै पुगी को हो तपाईँ भनेको झैँ सासु आमाको च्याप्पै हात समाइहाल्नुभयो। हात समाइएपछि भने, ए बुहारी म क्या, म बन्दै गरेको घरमा बच्चाहरू कता सुत्ने रहेछन् भनेर हेर्न मन भएर आएकी, राम्रो बन्दै रहेछ घर, यसरी कुरा बनाए भन्नुभएछ। आमा सुत्नु भएको टहरोबाट आइरहेको बत्तीमा त्यस सौतेनी हजुरआमालाई देखिरहनु भएको थियो।
उहाँको हात अनि लगाइरहनु भएको सलमा माटो लागेको थियो, अर्थात् झोलामा घरको माटो कोट्याएर लैजाँदै हुनुहुन्थ्यो भनेर बुझ्नुभयो। ल म गएँ है भनेर बुबाको त्यस सौतेनी आमा भने लम्किएर लागिहाल्नु भएको थियो। अब सासू जस्तो मान्छे के गर्न आउनु र बनिरहेको घरमा यति बिहान बिहानै भनी आमाले त्यस्तो केही सोच्नै सक्नु भएन। त्यसैले मेरी आमाले यो कुरा मेरो बुबाले भन्न जरुरी पनि ठान्नु भएनछ। दिमागबाट बिर्सी पनि हाल्नु भएछ उहाँले। त्यो घटना आमा आफै झस्किएर सुनाउनु हुँदा बुबा त छाँगाबाट खसेको जस्तो महसुस गर्नुभएछ। बुबा अनि आफ्नै सौतेनी आमाले पो आफ्नै परिवार बिगार्न खोजेको भनेर बुझिहाल्नुभयो। त्यो सुन्नु हुने बित्तिकै बुबा पनि आत्तिँदै आमालाई गाली गरी भन्नुभयो, अनि अहिले भन्ने हो त यो मलाई? हेर तिमीले कसो आफ्नै जीवन गुमाउन लागेको थियो। मेरी सौतेनी आमालाई हामीदेखि साह्रै धेरै ईर्ष्या र डाहा छ, त्यसैले उहाँले त जे पनि गर्न सक्नुहुन्छ, यस्तो कुरा नि छुटाउने हो भन्न। त्यसपछि बुबाले तुरुन्तै आमालाई कुन ठाउँको माटो कोट्याउँदै गरेको देखेको थियो भनी सोध्नु भएपछि आमाले यो यो कोठाको भनेर देखाउनु भयो। अनि बुबाले साँझभरि लगाएर त्यही कोठामा खन्नु हुँदा नभन्दै कोठाको कुनातिरको भुइँमा एउटा कालो पोको भेटियो र पोको भित्र थियो केही माटो अनि माटो भित्र कुहिँदै गरेको हड्डी। साँच्चै जान्नेले भनेकै झैँ कालो झोलाभित्र माटो र माटोभित्र जनावरको हड्डी राखिएकै रहेछ। अर्थात् बुबाको सौतेनी आमाले आफ्नै बुढाको छोरा अर्थात् बुबालाई नै कालो जादु गरिदिनु भएको रहेछ। अनि त्यो जादुले बुबालाई नभई आमालाई प्राय छोएको अनि मलाई अलिअलि छोएको रहेछ। त्यस्तो डरलाग्दो घटना आफ्नै मान्छेले घटाइदिएको भनेर बुझेपछि त बुबा साह्रै विक्षिप्त हुनुभयो, साह्रै रुनुभयो पनि। त्यसपछि सौतेनी आमासँग बोलचाल बुबाको बन्द भएको थियो, अहिले पनि उस्तै छ। त्यति बेला म 6 कक्षामा पढ्दै गर्दाको घटना। त्यो बेलै मलाई साह्रै डर लागेको थियो। पछि ठुलो हुँदै गएपछि त्यो घटनाले मलाई डर भन्दा पनि मन पोल्ने खालको पारेको थियो। सौतेनी भए तापनि कसरी त्यस्तो नराम्रो कसैले गर्न सक्छ भनेर। त्यहाँदेखि मलाई कालो जादुहरूमा पनि धेरै डर लाग्छ। बर्बादै पार्ने शक्ति हुँदो रहेछ त्यसमा। सकारात्मक शक्ति, राम्रो शक्तिको आवश्यकता पनि यो दुनियाँमा धेरै नै हुने रहेछ। धामी झाँक्रीको नाममा लुट्ने पनि धेरै नै देखेँ। केही गर्न सक्ने होइन, तर गर्छु गर्छु भनी नाटक गरी पैसा खाने मात्रै। तर साँच्चैमा शक्तिवान मान्छेहरूलाई पैसाको लोभ हुँदै नहुने रहेछ। पैसा त आउँछ जान्छ, जीवन नै हो ठुलो कुरो भनेर पैसा बिना नै हुने रहेछ त्यस्ता अलौकिक उपचार। र ती उपचार साँच्चैमा शक्ति जानेका साँच्चैका मान्छेहरूले मात्रै गर्न सक्ने रहेछन्। धन्न मामाले त्यस मान्छेलाई भेटाउनु भएको। आफ्नै मान्छेले बिगार्न खोजेको यो घटना आफ्नै घरमा घट्यो भनेर सोच्दा अहिले मलाई सपना झैँ लाग्छ। तर साँच्चै नै यो घटना मेरो जीवनमा घटेको। थोरै मात्र मैले भोगे, धेरै त मेरी आमाले भोग्नुभयो। अहिले पनि बेला बेला उहाँ सपनाबाट बिउझिनुहुन्छ। उही कालो जादुमा अझै छु भन्ने डरले झस्की नै रहनुहुन्छ।